वृष राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त, के लाभ, के हानि, के शुभ, के अशुभ जस्ता विविध कुराहरू, तपाईँ केही कार्य गर्दै हुनुहुन्छ, कार्यले सफलता प्राप्ति गर्छ या गर्दैन भन्ने जस्ता आदि विविध विषयहरू ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र तपाईँ सम्पूर्ण दर्शकहरूलाई आध्यात्म ज्योतिष च्यानलमा सम्पूर्ण व्यक्तिहरूलाई म स्वागत गर्न चाहन्छु। र तपाईँले यो आध्यात्म ज्योतिष च्यानलमा प्रस्तुत भएका विषयवस्तुहरू तपाईँको निमित्त कस्तो लाग्दछन्, त्यस्तै सुझाव सल्लाहको पनि अपेक्षा मैले अवश्यमेव राखिरहेको हुने गर्दछु। र तपाईँहरूले पनि मैले अपेक्षा गरे अनुरूप नै तपाईँहरूले पनि केही मार्ग निर्देशन अवश्यमेव गर्नुहुनेछ भन्ने आशा अपेक्षा पनि मैले लगेको छु। र साथसाथै यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो भने अवश्यमेव यो च्यानललाई सब्सक्राइब गरेर साथै भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। र जसको कारणले गर्दा तपाईँले जब सदस्यता ग्रहण गर्नुहुन्छ भने, सदस्यता लिनुहुन्छ भने हामीले अपलोड गरिएका अथवा तपाईँहरूको निमित्त ज्ञानमूलक सन्देशमूलक विषयवस्तुहरूको ज्ञानहरू हजुरले पनि अवश्य प्राप्त गर्न सक्नुहुनेछ। जसको कारणले गर्दा ती दिएका जुन सन्देशमूलक जुन विचारहरू रहेका छन्, जुन सूत्रहरू रहेका छन्, तिनीहरूलाई प्रयोग गरेर जीवनहरूमा सफलताहरू पनि एकदम प्राप्त गर्न सक्नुहुनेछ। यो बिन्ती अवगत गराइसकेपछि जुन भदौको 1 गते भने सूर्यनारायणले पूर्व राशि कर्कटलाई छोडेर सिंह राशिमा परिभ्रमण गर्नेछन् र सिंह राशिमा परिभ्रमण गरे पश्चात भने वृष राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त, वृष राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ भन्ने विषयहरूमा हामी अब प्रस्तुतितिर नै जाउँ। वृष राशि भएका व्यक्तिहरूको निमित्त भने राशिक चक्र अनुसार जुन दोस्रो राशि रहने गर्दछ, जसका स्वामी शुक्रदेवलाई पनि भनेर भन्न सकिन्छ वृष राशिका स्वामी। र जुन सूर्यनारायणको गोचरीय प्रवृत्ति चतुर्थ भावमा बसेको कारणले गर्दा जुन भौतिक सुख सम्पत्तिसँग जोडिएका विषयहरूबाट तपाईँहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। जुन जीवनहरूमा सुखको आगमन हुनेछ अथवा धेरै दुखीहरू हुनुहुन्थ्यो भने पनि अब विशेष गरेर तपाईँहरूको सुखका दिन प्राप्त हुँदैछन् भन्ने कुराहरूलाई पनि सूर्यदेवको गोचरीय फलहरू अवश्य रहेको छ। र साथसाथै तपाईँको शुक्र पनि चतुर्थ भावमा बसेको छ, जसको कारणले गर्दा गाडी, वाहन, सुख सम्पत्तिहरू प्राप्ति भने अवश्यमेव शुक्रदेवले प्राप्त गर्दछन् र तपाईँका आशा अभिलाषाहरू जो जति रहेका थिए ती पनि शुक्रदेवले ते पूर्णता प्राप्त गर्नेछन् र तपाईँले मनमा लिएका कुनै संकल्पित कार्यहरू पनि पूर्ण हुँदैछन् भन्ने कुराहरू पनि लिने गर्दछ। र साथसाथै सूर्य र शुक्रको कारणले गर्दा जन्मकुण्डलीमा भन्ने अखण्ड सौभाग्य योगहरू बन्दछ अथवा जसलाई राजा सिंहासन योग पनि भनेर भनिन्छ। जुन चतुर्थ स्थान भनेको गृह स्थानमा तपाईँले देशमै बसेर तपाईँले ठूलो कार्यहरू गर्दै हुनुहुन्छ, ठूलो सफलताहरू प्राप्त गर्दै हुनुहुन्छ, तपाईँको हातमा ठूलो उपलब्धिहरू प्राप्त हुँदैछ भन्ने कुराहरू पनि इङ्गित गर्दछ जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त जुन भदौको महिना। र साथसाथै केतु ग्रह पनि रहेको छ र त्यसको कारणले गर्दा अलिकति तपाईँको पेटहरूसँग सम्बन्धित केही न केही समस्याहरू अवश्यमेव रहनेछ। तपाईँको केही कुराहरू भ्रमित हुने समस्याहरू पनि रहनेछ अथवा बुद्धि अलिकति कम मात्रामा प्रयोग हुने स्थितिहरू पनि रहने गर्दछ। किनकि सूर्यको साथमा शुक्र पनि छ, शुक्रको साथमा पनि केतु ग्रह र साथसाथै शनिको दृष्टि परेको कारणले गर्दाखेरि पनि अलिकति भने तपाईँहरूको सोचन शक्तिहरूमा पनि कमीपनहरू अवश्यमेव ल्याउनेछ वृष राशि भएका व्यक्तिहरूको निमित्त। ल धन क्षेत्रको कुराहरू गर्ने हो भने धन क्षेत्रको स्वामी पराक्रम भावमा गएर बसेको कारणले गर्दा तपाईँले जीवनमा जति मेहनत गर्न सक्नुहुन्छ, जति परिश्रम गर्न सक्नुहुन्छ, त्यहाँबाट नै तपाईँको धनका मार्गहरू खुलेर जानेछन् र जसको कारणले गर्दा बाणीलाई एकदम ठाउँमा राख्नुपर्ने हो, नत्र भने बाणीको प्रभावले गर्दाखेरि पनि कुनै न कुनै प्रकारका समस्याहरू जालजेलहरू नआउलान् पनि भनेर भन्न सकिँदैन जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त। र वृष राशि भएका व्यक्तिहरूले अलिकति के छ भनेपछि केही शस्त्र अस्त्रहरूबाट केही अलिकति भएको स्थिति पनि रहेको छ र त्यसै कारणले गर्दा अलिकति तपाईँ सावधानी रहनुहोला। जुन वृष राशि भएका व्यक्तिहरूले भने यो भदौको महिना त्यति लाभकारी सिद्ध भने हुने योगहरू बनेको छैन। र चतुर्थ स्थानमा मैले शुक्रको स्थानमा अघि मैले कुराहरू गरिसकेँ। शुक्र जुन राशिमा नाम गरेको योग हुने गर्दछ, जुन सूर्य र शुक्रको युति र साथसाथै केतु ग्रह पनि आएर बसेको छ र यसले गर्दा केही न केही शरीरहरूमा सानोतिनो रोगहरू, दुखी बिमारीहरूको स्थिति नल्याउला पनि भनेर भन्न सकिँदैन। र तपाईँको जुन शिक्षा क्षेत्रको स्वामी तृतीय भावमा गएर बसेको कारणले गर्दा पनि शिक्षाको कारणले गर्दा भौतिक जीवन स्तरलाई पनि उकास्न सकिने योगहरू बनेको छ। मान सम्मान, नाम मान कीर्ति पनि जुन शिक्षाको कारणले गर्दा तपाईँको नाम मान प्रतिष्ठाहरू पनि बढ्दै जाने योगहरू पनि अवश्यमेव बनेको छ। र साथसाथै तपाईँको षष्ठ स्थानको स्वामी शुक्र ग्रह चतुर्थ भावमा गएर बसेको कारणले गर्दा रोग ऋण रिपु शत्रुहरू पनि नाश भएर जाने, जुन आर्थिक स्थितिको कारणले गर्दा आर्थिक स्थिति पनि विशेष गरेर मजबुत बन्दै जाने, शत्रुहरू टाढा हुँदै जाने, शरीरमा भएका रोगहरू निर्मूल हुँदै जाने योगहरू पनि अवश्यमेव बन्नेछ। जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त भने जुन पारिवारिक हिसाबले घर परिवारको स्थितिको हिसाबले भन्ने हो भने अलिकति झै झगडाहरूको स्थिति नै विशेष गरेर बन्ने योगहरू पनि बनेको छ। किनकि मंगल ग्रह आठौं स्थानमा गएर सातौं स्थानमा गएर बसेको कारणले गर्दा जसलाई भनिन्छ सेयर मार्केटको स्थान, सेयर बजारको स्थान पनि भनेर भनिन्छ, लाभ प्राप्त गर्ने स्थान पनि भनेर भनिन्छ, जसलाई जुन व्यापारको स्थान पनि भनेर भनिन्छ। यस्ता पेसाहरूमा तपाईँ लाग्नु भएको छ, आबद्ध हुनुभएको छ, जोडिनु भएको छ भनेपछि तपाईँहरूलाई केही रूपमा आर्थिक हिसाबले पनि अलिकति केही कमजोर स्थितिपनहरू भने अवश्यमेव रहनेछ जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त भने। ल अब अष्टम स्थानको स्वामी बृहस्पति ग्रह तपाईको लग्नमा नै गएर बसेको कारणले गर्दा तपाईको जुन सोच रहेको छ, विचार रहेको छ, हामीले धेरै जीवनहरूमा धनहरू प्राप्त गर्न सक्नुपर्छ अथवा धनहरू कमाउनु पर्दछ। धनसँग धेरै कुराहरू तपाईको विचारहरू खेलिरहने गर्दछ। पैतृक सम्पत्तिहरूसँग साथसाथै गुप्त विद्या, गुप्त धनहरूसँग जोडिएका विषयहरूमा पनि तपाईहरूको मनहरू एकदम त्यतैप्रति जाने भएको कारणले गर्दा जुन तपाईको स्थितिहरू पनि ती वस्तुहरूबाट पनि तपाईहरूले सफलताहरू प्राप्ति गर्ने, पैतृक सम्पत्तिहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरू पनि रहेका छन् र तपाईले हराएको धनहरू, नासिएको सम्पत्तिहरू पनि प्राप्ति गर्ने योगहरू पनि एउटा राम्रो योगहरू पनि बनेको छ जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त भने। र तपाईको आठौं स्थानमा बसेको जुन तपाईको नवम स्थान जसलाई भनिन्छ भाग्यभाव, भाग्यभावमा बसेको स्वामी शनि ग्रह र कर्म स्थानमा बसेको शनि ग्रह सुग्री भएर बसेको कारणले गर्दा यदि तपाईको शनि ग्रह बलवान भएर, उच्चको भएर, शुभ ग्रहहरूको सम्बन्ध युति दृष्टि युति सम्बन्ध बनाएर यदि शनि ग्रह बसेका छन् भने तपाईलाई जीवनहरूमा मालामालहरू चौतर्फी चारैतिरहरूबाट भाग्यले साथ दिने, सोचे आँटेका कार्यहरू पूर्णता प्राप्ति गर्ने योगहरू अवश्यमेव बन्ने योगहरू बनेको छ। किनकि धर्मभाव र कर्मभावमा गएर बसेका शनिदेवले राम्रो कर्महरू गर्नुभयो, अरूको सेवा गर्दै जानुभयो भने जीवनहरूमा अवश्यमेव तपाईले छिटो सफलताहरू अवश्यमेव प्रदान गर्न सक्नुहुनेछ। र साथसाथै तपाईको यदि जन्मको शनि तपाईको अरिष्ट भएर बसेको छ, नीच राशिमा गएर बसेका छन् भने अवश्यमेव तपाईको दुःखदायी समय आउँदैछ अथवा दुःखले कहिल्यै तपाईलाई छोड्ने छैन भन्ने कुराहरूलाई पनि संकेत गरिरहेको छ। र त्यसै कारणले गर्दा वृष राशि भएका व्यक्तिहरूले भने केही लाभ केही हानि भने अवश्यमेव रहनेछ र भाग्यले पनि केही त्यस्ती साथ देला पनि भनेर भन्न सकिँदैन। किनकि कर्म क्षेत्रमा गएर स्वगृही कुम्भ राशिमा गएर जुन वक्र भएर बसेका जुन शनि ग्रहले भने तपाईहरूलाई जुन कर्मको फलहरू पूर्ण प्राप्ति होला भन्ने कुराहरू पनि तपाईहरूले नसोच्दा नै हुने गर्दछ अथवा वृष राशि भएका व्यक्तिहरूले गरेका कार्यहरूले पूर्ण रूप प्राप्ति गर्ने छैनन्। जुन पूर्व निर्धारित जुन कार्यहरू थिए, पूर्व पहिले नै थालनी गरेका, पहिले नै सुरु गरेका कार्यहरू थिए भने ती कार्यहरूले भने पूर्ण रूप प्राप्ति गर्ने र तपाईले नयाँ गरेका कार्यहरूबाट तपाईहरूले नयाँ गरेको व्यापार व्यवसाय, नयाँ गरेका जुनसुकै कार्यहरूले पनि पूर्ण रूपहरू प्राप्ति गर्ने योगहरू बनेको छैन जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै हामी आय क्षेत्रको कुरा गर्ने हो भने आय क्षेत्रमा गएर राहु ग्रह बसेको छ, जसको कारणले गर्दा जुन दाजुभाइहरूको सँगको सम्बन्धहरू पनि त्यति राम्रो बन्दैन वृष राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै जुन धनसँग जोडिएका र आयसँग जोडिएका हुन सक्छ, तपाईले देशमा कमाउँदै हुनुहुन्छ, तपाईले घरभित्र कमाउँदै हुनुहुन्छ, घरभन्दा बाहिर कमाउँदै हुनुहुन्छ भन्ने कुराहरू अलग रहने गर्छ। तपाईले जुन आर्थिक सङ्कलन गर्नुभएको छ आफ्नो मेहनत परिश्रमद्वारा, त्यो पैसाहरू पनि तपाईको निमित्त आउन निमित्त त्यति गाह्रो नै स्थितिमा पर्ने गर्दछ अथवा त्यो पैसाहरू हराएर जाने स्थिति पनि नबन्ला पनि भनेर भन्न सकिँदैन। किनकि तपाईको आय भावमा गएर राहु ग्रह बसेको छ। राहु ग्रह भनेको क्रूरताको ग्रह हो र त्यसै कारणले गर्दा तपाईले आर्थिक हिसाबले पनि सुसम्पन्नता प्राप्त होला पनि भनेर भन्न सकिँदैन जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त भदौको महिना। र साथसाथै तपाईको द्वादश व्यय स्थानमा लग्नमा आएर बसेको कारणले गर्दा शरीरहरूमा केही न केही रोगहरूको कारणले गर्दा कष्टहरू उत्पन्न भएर तपाईहरूले कुनै न कुनै ठाउँहरूमा गएर अलिकति पैसाहरू नासिने योगहरू, शरीरहरूमा पनि केही नासिने योगहरू, अङ्गभङ्ग टुटफुटहरूको स्थिति पनि नबन्ला पनि भनेर भन्न सकिँदैन। त्यसैले गर्दा आगो पानीबाट साथसाथै सावधानी रहनुहोला र अग्लो ठाउँहरूबाट र गाडी यात्राहरू गर्दाखेरि विशेष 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 सावधानी भने अवश्यमेव रहनुहोला। किनकि तपाईको बृहस्पति र मंगलको सँगयुति बनेको छ, धार्मिक द्वन्द्वहरूको पनि स्थिति र योगहरू बनेको छ र त्यसै कारणले गर्दा अलिकति वृष राशि भएका व्यक्तिहरूले भने भदौको महिनामा भने विशेष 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 भने सावधानी अपनाउनु पर्नेछ। र त्यसै कारणले गर्दा वृष राशि भएका व्यक्तिहरूको निमित्त केही लाभ केही हानि जस्ता विविध कुराहरू भने अवश्यमेव रहेका छन्। र त्यसै कारणले गर्दा हाम्रो अर्को प्रस्तुति भने मिथुन राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ भन्ने विषयहरूमा अर्को प्रस्तुति ल्याउने बाचा गर्दै म बिदा हुने अनुमति चाहन्छु।